दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 23 गतेको अन्तिम रात ठुलै नरसंहारको तयारी भएको खुलासा भएको छ। दर्शकवृन्द, यदि नेपाली सेनाको नेतृत्वले थोरै मात्र संयमता गुमाइदिएको भए नेपाली जनताको ठुलो रगतको खोलो बग्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली त्यसको निम्ति तयार हुनुहुन्थ्यो। तयार मात्रै होइन, सुरक्षा अङ्गका निकायहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई निकै दबाब पनि दिनुभयो उहाँले। यसको निम्ति सुरक्षा निकायका प्रमुखहरू भन्नासाथ यसको सबभन्दा बलियो खम्बा भनेको नेपाली सेना हो। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देललाई समेत बालुवाटारमा राति बोलाइएको थियो 23 गतेकै दिन। त्यो रात नै अशोकराज सिग्देलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामाको निम्ति अनुरोध गर्नुभएको थियो। विनम्रतापूर्वक प्रधानमन्त्रीज्यू, हजुरप्रति आक्रोशित छ जनमत, हजुरले बाटो खोलिदिनु पर्यो। यो अनुरोध सिग्देलले गरेपछि सिग्देलसँगै प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित बन्नुभयो। त्यहाँ अर्थमन्त्री विष्णु पौडेल मात्र रहेको अवस्था थियो। विष्णु पौडेलले सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो। बालुवाटार स्रोतले जानकारी गराएअनुसार अशोकराज सिग्देल प्रधानमन्त्रीसँग कुरा नमिलेपछि बाहिरिनुभयो। बाहिरिएपछि पनि अर्थमन्त्री विष्णु पौडेलले सिग्देललाई छोड्नु भएन, उहाँ पछि पछि लाग्नुभयो र सिग्देललाई पुनः संवादको निम्ति फर्काउन सफल हुनुभयो। उहाँ फर्कनुभयो। फर्केपछि पनि केपी ओलीको अडान आफ्नै जोडबलमा अडिग थियो। उहाँले पटक्कै पनि लचकताको बाटो देखाउने सम्भावना देखिएन। यो सबै घटना दर्शकवृन्द मन्त्री परिषदको बैठक भइसकेपछिको घटना थियो। मन्त्री परिषदको बैठक बसिसकेपछि गृहमन्त्री रमेश लेखक राजीनामा दिन सहमत हुनुभयो। उहाँले राजीनामा दिनुभयो। पार्टीभित्रैबाट पनि रमेश लेखकलाई दबाब थियो, किनभने रमेश लेखकका विरुद्धमा सडक पनि अलि आक्रामक थियो, संसद पनि आक्रामक नै थियो। विगत लगभग 4 महिनादेखि दुईवटा राजनीतिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बहिष्कार अभियानमा अगाडि बढिरहेका थिए। उनीहरूको गम्भीर आरोप थियो गृहमन्त्रीलाई भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी र गृह मन्त्रालयबाट मानव तस्करीको लागि भएको विशेष खालको सेटिङ, त्यो सेटिङ मार्फत मनज्ञ लुट मचाइएको नेपाली नागरिकहरूलाई भिजिट भिसा उपलब्ध गराउन पनि चर्को शुल्क लिने गरिएको खुलासा भइसकेको थियो। अख्तियारसम्म पुगिसकेको केस थियो। त्यसलाई छानबिनको दायरामा तानेर सहजीकरण गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बारम्बार सुझाव राख्दा पनि गृहमन्त्री रमेश लेखकले आफूलाई प्रस्तुत गर्नु भएन। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गृहमन्त्री रमेश लेखकको जमेर बचाउ गर्नुभयो। यी गतिविधिहरू त भइरहेका थिए, तर 23 गतेको आन्दोलनमा जसै 19 जना युवाहरू, विद्यार्थी भाइबहिनीहरू पटापट ढले, ढाल्नुपर्ने के आवश्यकता थियो? त्यत्रो नरसंहारको आवश्यकता किन आइपर्यो? प्रशासनबाट अनुमति लिएर सडकमा उत्रिएका भाइबहिनीहरू आफूहरूमाथि यत्रो दमन होला, यत्रो नरसंहार होला भन्ने आकलन गर्ने कुरा पनि भएन। त दमनले कहिले पनि शान्ति ल्याउन सक्दैन भन्ने कुरा सत्ताको लामो अनुभव गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्नुपर्ने हो। त्यसमा पनि विश्वकै कम्युनिस्ट आन्दोलनबाट अलिकति केही परिचित भएको व्यक्तित्व जनताको आवाजको अगाडि सत्ताको बल प्रयोग काम लाग्दैन भन्ने कुरा उहाँले बुझ्न पर्ने हो। त्यो बुझ्न सक्नु भएन। विश्वका तानाशाहहरू कसरी ढलेका छन् र नेपालकै तानाशाह शासकहरू कसरी ढले, राणा शासन कसरी ढल्यो, पञ्चायती शासन कसरी ढल्यो, राजतन्त्रात्मक निरङ्कुशता कसरी ढल्यो, हुँदाहुँदा संवैधानिक राजतन्त्र समेत ढलेको हाम्रो देशको अनुभव छ। त्यो अनुभवकै आधारमा पनि आफू जनपक्षीय भएर काम गर्नुपर्छ, आफू देशभक्त भएर काम गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीको पदमा रहुन्जेलसम्म केपी शर्मा ओलीको चेत आएन। उहाँमा विकसित भएको अहङ्कारले गर्दा पार्टीभित्र निरङ्कुशतावाद र सरकारमा रहेको बेलामा पनि जनतामाथि निरङ्कुशतावाद, यी दुवै प्यारेलल तरिकाले अगाडि बढाउने केपी शर्मा ओलीको धृष्टता देखियो, सार्वजनिक हुँदै आएको हो। हामीले सञ्चार माध्यमबाट पनि बारम्बार खबरदारी गर्दै आयौँ। जनतामा असन्तुष्टि चुलिएको छ, असन्तुष्टि अत्यन्त नराम्रोसँग सङ्ग्रह हुँदैछ। यो एकैपटक विस्फोटक भयो भने धेरैलाई बगाउनेछ, त्यो विद्रोहले धेरैलाई हाहाकार बनाउनेछ भन्ने कुरा हामीले बारम्बार भन्दै आएका थियौँ।
आगोमा पेट्रोल खन्याउने काम बारम्बार गरिरहनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। आफ्नो पार्टीभित्र आफ्नो चाकडी गर्नेहरू बाहेक अरू सबैलाई किनाराकृत गर्ने काम गर्नुभयो। कम्युनिस्ट आन्दोलनलाई जोड्नतिर उहाँ पटक्कै पनि लाग्नु भएन। उहाँलाई जसरी पनि सत्तामा पुग्नु पर्यो, त्योभन्दा बढी अरू केही पनि चाहिएको छैन। सत्तामा के को लागि पुग्ने, त्यो सबैभन्दा डरलाग्दो घटना हाम्रा नेपालका शासकहरूमा सबैमा देखियो। यो केपी ओलीलाई मात्रै दोष दिनुपर्ने आवश्यकता होइन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, सबै प्रधानमन्त्रीहरू जो प्रधानमन्त्री भए पनि असफल हुनै पर्ने कस्तो खालको व्यवस्था हो यो, कस्तो खालको संविधान हो यो? संविधानले रोकेको हो कि सम्बन्धित व्यक्तिहरूको नियतै त्यस्तै भएर हो? यो लेखाजोखा गर्नै पर्ने विषय हो, समीक्षा गर्नै पर्ने विषय हो। किन सबै नेताहरू असफल भए? जनतामा डेलिभरी दिन, देशको हितमा काम गर्न, देशलाई आत्मनिर्भर बनाउन, कृषिमा आत्मनिर्भर, उपभोग्य वस्तुमा आत्मनिर्भर, समग्र अर्थतन्त्रमा आत्मनिर्भर बनाउन कुनै पनि सरकारको नेतृत्वमा पुगेको व्यक्तिले आफूलाई क्रियाशील गराएको र तदनुकूलको जानकारी जनताका बीचमा दिन सफल भएको कुनै पात्र देखियो त दर्शकवृन्द? देखिएन। न मनमोहन अधिकारीले नै त्यो सन्देश दिन सक्नु भएको थियो, 9 महिना शासन गर्नुभएको थियो, त्यो संवैधानिक राजतन्त्रकाल थियो। संवैधानिक राजतन्त्रकालको पहिलो प्रधानमन्त्री भन्नु पर्छ निर्वाचित प्रधानमन्त्रीको हैसियतमा। त्योभन्दा अगाडि अन्तरिम सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। सक्रिय राजतन्त्र हटेर संवैधानिक राजतन्त्र सुरुवात हुनु र दलीय पद्धति सुरुवात हुनु सँगसँगै कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको थियो। उहाँकै नेतृत्वमा एक वर्षभित्र संविधान पनि बन्यो र निर्वाचन पनि सम्पन्न भएको थियो। त्यो निर्वाचनको परिणामबाट नेकपा एमालेका अध्यक्षको हैसियतमा रहनुभएका मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले अलि बढी लोकप्रियता हासिल चाहिँ गर्नुभएको हो। त्यही बेला हो वृद्ध भत्ता, विधवा भत्ता अथवा एकल महिला भत्ता, अपाङ्ग भत्ता, विभिन्न खालका यी अशक्तताहरूलाई सामाजिक भत्ताको रूपमा निर्णय गर्नुभयो। आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा लोकप्रिय कार्यक्रम पनि मनमोहन अधिकारीकै कार्यकालमा सुरु भएको हो, जुन कार्यक्रमले प्रत्येक गाउँहरूलाई सहरसँग सडक सञ्जाल मार्फत जोड्ने अभियान गाउँ स्तरबाटै जनतालाई सहभागी बनाएर गरियो। कच्ची सडकै भए पनि जनताले त्यसमा गजबले सहभागिता जनाए। त्यसबाट पनि देखिन्छ कि सरकारले एउटा मार्गरेखा कोरिदिने हो भने जनताको सहभागिता हुन सक्छ त्यसमा भन्ने कुरा स्पष्ट बुझिएको कुरा हो त्यसबेला। त्यसपछिका जोसुकै प्रधानमन्त्री भए पनि त्यही मनमोहन अधिकारीले मार्गरेखा कोरिदिएको सामाजिक भत्ताका कुराहरू, वृद्ध भत्ता, विधवा भत्ता लगायतका भत्ताहरू दिने क्रमलाई निरन्तरता दिइएको छ। अलिकति रकम थप घट गरिरहने गतिविधि पनि भइरहेको छ। त्यो बाहेक जनअपेक्षित कुनै पनि काम त्यसपछिका कुनै पनि प्रधानमन्त्रीहरूले न गिरिजा प्रसादले गर्नुभयो, न शेरबहादुर देउवाले गर्नुभयो, त्यसपछि न प्रचण्डले गर्नुभयो, न केपी ओलीले गर्नुभयो, न झलनाथले गर्नुभयो, न बाबुरामले गर्नुभयो, न माधव नेपालले गर्नुभयो। कुनै पनि नेता प्रधानमन्त्रीको कुर्सीमा बसेपछि उसले विकासको गतिलाई पछ्याउन सकेको उदाहरण छैन। जनताप्रतिको जवाबदेहिताप्रति गम्भीर बनेको र योजना तर्जुमा गरेको, कार्यान्वयनको त धेरै टाढाको कुरा भयो, योजना तर्जुमासम्म पनि गरेर जनतालाई अलिकति आशा देखाउने काम कुनै पनि प्रधानमन्त्रीबाट भएको देखिँदैन। अलिकति काठमाडौँ उपत्यकाको सडक विस्तार अभियानलाई सक्रियतापूर्वक आफ्नो सहभागिताबाट बनाएको भनेर नाम कमाउने काम डाक्टर बाबुराम भट्टराई सरकारको नेतृत्व गर्दाखेरि भयो। काठमाडौँ उपत्यकाको साँगुरो सडकहरूलाई थोरै फराकिलो गराउने काममा उहाँले केही देखाउनु भयो। उहाँको कार्यकालमा पनि विभिन्न बहानामा आफ्ना नजिकका पात्रहरूलाई ल्याएर जिम्मेवारीमा राख्ने र ती जिम्मेवारीमा राखिएका पात्रहरूबाट आर्थिक विचलनका गतिविधिहरू हुने लगायतका कामहरू भए, जुन कामहरूबाट डाक्टर बाबुराम भट्टराई पनि चोखो रहन सक्नु भएन, उहाँ पनि आलोचित बन्नुभयो। र सँगसँगै छिमेकी देशसँगको सम्बन्धको सवालमा डाक्टर बाबुराम भट्टराई सबभन्दा आलोचित बन्न पुग्नुभयो। हुन त उहाँले भन्ने गर्नुभएको थियो, भारतका राजनीतिक व्यक्तित्वहरूसँग शिर ठाडो गराएर बोल्न सक्ने नेपालमा कोही राजनीतिक नेता छ भने कि गिरिजा प्रसाद कोइराला हुन् कि मै हुँ। गिरिजा प्रसाद कोइराला जीवित छँदैको यो डाक्टर बाबुराम भट्टराईको दाबी मैसँग भएको दाबी थियो। यो मसँग व्यक्तिगत रूपमा संवादका क्रममा उहाँले यो दाबी गर्नुभएको थियो, तर यो दाबीमा के दम थियो उहाँसँग भन्ने कुरा बुझ्न सकिएन। तर उहाँले विप्पा सम्झौता गरेर नेपालको अहित हुने सम्झौतामा उहाँले आफ्नो बदनामी कमाउनु भयो, यसमा उहाँ आलोचित हुनुभयो। तर मुख्य कुरा के थियो भनेपछि जनताप्रति डेलिभरी दिने काममा उहाँको पनि खासै उल्लेख्य योगदान भएको पाइएन। त्यसले गर्दा मैले देखिराखेका के हो भनेपछि दर्शकवृन्द, अहिले नयाँ संविधान ल्याइयो, नयाँ संविधान आयो भने संविधान सभाले तयार गरेको संविधान आयो भने पक्कै पनि जनताको हितमा केही काम गर्लान् राजनीतिक दलका नेताहरूले भन्ने आशा त पलायो। नयाँ संविधान आइसकेपछि पनि आलो पालो प्रधानमन्त्री त बन्नुभयो, प्रचण्ड पनि बन्नुभयो, शेरबहादुर पनि बन्नुभयो, केपी ओली त झन् 3 पटकै बनिसक्नुभयो, भएन, कसैमा पनि त्यो तदारुकता देखिएन। जनताप्रति जवाबदेही भएर जनतामा केही डेलिभरीको अनुभूति गराउने तरिकाले, देशभित्र रोजगारी सृजना गर्ने तरिकाले र संविधान सम्मत ढङ्गले प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद, त्यो गन्तव्य समाजवादलाई पछ्याउने कुनै पनि प्रधानमन्त्रीले थोरै पनि मार्गरेखा कोर्ने प्रयासै गर्नु भएन। त्यो मार्गरेखा कोरेर हिँड्ने कुरा त धेरै टाढाको कुरा भयो। उहाँहरूले वार्षिक नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, त्यो वार्षिक नीति तथा कार्यक्रममै आउँदैनथे। संविधानले परिकल्पना गरेका शिक्षा क्षेत्रका कुरा, स्वास्थ्य क्षेत्रका कुरा, आवासका कुरा, रोजगारीका कुरा, गाँसबासका कुरा, यी कुनै पनि कुरामा सरकारले वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने बेलामा दिनुपर्ने हो, अलिकति केही मार्गरेखा त्यसमा आउनुपर्ने हो। त्यसले नै बजेट कस्तो आउँदैछ भन्ने कुराको सङ्केत गर्ने हो। बजेट त्यही खालको आउँछ, बजेट आउँदाखेरि निराशा बाहेक झन् केही हुन्न। अस्ति त्यही भएर नयाँ अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनाल कार्यभार सम्हाल्दै गर्दा उहाँको त्यो कार्यकक्षमै गएर एकजना वयोवृद्ध नागरिकले आक्रोश व्यक्त गर्नुभयो, नेपालमा 7वटा जिल्ला छन् कि 77वटा जिल्ला छन्। यो आक्रोश पोखिनुको पछाडि विगत कालमा केपी शर्मा ओली र शेरबहादुर देउवाले अझ प्रचण्ड समेतसँगको मिलोमतोमा जम्मा 7वटा जिल्लालाई मात्र मनज्ञ बजेट खन्याउने काम भयो। के को लागि भयो त्यो? आगामी निर्वाचनलाई लक्षित गरेर प्रचण्डलाई जिताउनै छ, केपी ओलीलाई जिताउनै छ र शेरबहादुर देउवालाई जिताउनै पर्नेछ। त्यसकारण उहाँहरू निर्वाचित भएर आउने जो निर्वाचन क्षेत्र हो त्यो क्षेत्रमा अलि विकासको कार्यक्रमहरू खन्याउने, बजेट जति स्वाट्टै यिनीहरूका निर्वाचन क्षेत्रमा खन्याउने जो गतिविधि भएको थियो त्यसलाई सच्याउनुहोस्। नेपालमा 77वटा जिल्ला छन्, 77वटै जिल्लामा समानुपातिक तरिकाले बजेट विनियोजन गर्नुहोस्। पूर्व सरकारले गरेको बजेट विनियोजन खारेज गर्नुहोस्। त्यो पूर्व सरकारलाई बजेट विनियोजनको निम्ति सहयोग गरेका सचिव तपाईँकै अगाडि बस्नु भएको छ, उहाँलाई तुरुन्त अर्थ मन्त्रालयबाट हटाइदिनुहोस्। यो दबाब एउटा चान्चुने व्यक्तिले गएर अर्थ सचिवमा कार्यभार सम्हाल्दै गर्दाको अवस्थामा सुरक्षाकर्मीहरूले रोक्न खोज्दा खोज्दै निडर निर्भयका साथ सुझावहरू राख्न सफल भयो। यी गतिविधिहरूले सबै कुरा के देखाइरहेका छन् त भने दर्शकवृन्द, केपी ओली नेतृत्वको सरकारले राम्रो काम कतै पनि गरेन। मैले धेरै पटक चर्चा गरेको छु कि केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको स्वार्थमा काम गर्नुपर्ने उसको बाध्यता थियो, केपी ओलीको बाध्यता हो त्यो। किनभने नेपाली काङ्ग्रेसको बैशाखी ढल्न साथ केपी ओली गर्ल्याम गुर्लुम भएर ढल्ने अवस्था हुन्छ। जबसम्म नेपाली काङ्ग्रेसका शेरबहादुरलाई मनाउन सकिन्छ, उनलाई खुसी बनाउन सकिन्छ, तबसम्म आफ्नो नेतृत्वको सरकार कुनै पनि हालतमा ढल्दैन भन्ने कुरामा उहाँ विश्वस्त हुनुभयो। जसको लागि शेरबहादुर देउवाले जे जे स्वार्थ देखाउनु भयो त्यो स्वार्थ पुरा गर्ने काम केपी शर्मा ओलीले गर्नुभयो। हामीले देखेको कुरा हो। चाहे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको सन्दर्भमा भनौँ, त्यहाँ संविधानले काम गरेको छ, कानुनले काम गरेको छ, छैन। अब स्टक एक्सचेन्जको नियुक्तिको कुरा गर्नुहोस् तपाईँ, त्यहाँ पनि शेरबहादुर देउवाको विशेष स्वार्थमा नियुक्ति गरियो। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा ऊर्जा मन्त्री दीपक खड्काको विशेष चाहनामा कुलमान घिसिङलाई हटाउने काम गरियो। त केपी ओलीले यस्ता खालका अलोकप्रिय कामहरू, यस्ता खालका बिचौलियाहरूलाई रिझाउने कामहरू अथवा शेरबहादुर देउवालाई रिझाउने कामहरू किन गरे होलान् त? के को लागि गरे होलान् त? विश्व पौडेलकै कुरा गरौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्दाखेरि 50 करोडसम्मको लेनदेनका कुरा भएको कुरा बाहिर आयो। विश्व पौडेल भनेको नेपाली काङ्ग्रेसको पार्टी सदस्य भएर चितवन जिल्लामा चुनावमा उम्मेदवार बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारसँग पराजित भएका व्यक्ति हुन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्नको लागि के के चाहिन्छ भन्ने कुरा भने कुनै पनि राजनीतिक दलको सदस्य नभएको व्यक्ति भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ। त त्यो नेपाली काङ्ग्रेसको सदस्य थियो भन्ने कुरा छर्लङ्ग छ, तर पनि केपी ओली अथवा अर्थमन्त्री विष्णु पौडेल त्यो नेपाली काङ्ग्रेसको सदस्य रहेको विश्व पौडेललाई गभर्नरमा नियुक्ति गर्न किन बाध्य भयो होलान्? त्यो जो पैसाको जो बोलकबोल चलिराखेको थियो, त्यो बोलकबोल मध्येमा सबभन्दा राम्रो बोलकबोल विश्व पौडेलबाट आयो होला, अनि शेरबहादुर देउवाजीको दबाब पऱ्यो होला। दबाब पऱ्यो होला भन्ने कुरालाई पुष्टि गर्ने आधार शेरबहादुर देउवाजीको निवासमा जलेका नोटहरूबाट स्पष्ट हुन्छ। दर्शकवृन्द, यी बिचौलियाहरूबाट सङ्कलित रकमहरू हुन्, बिचौलियाहरूले खुवाएका घुस रकमहरू हुन्, कमिसन रकमहरू हुन्। यस्तै खालका नियुक्तिहरूमा र जोडिएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा जो बोराका बोरा गाउँ गाउँबाट पुगेर युवाहरूबाट सङ्कलन गर्ने गरिए र गृह मन्त्रालयबाट ती बोरामा ल्याइएका नोटका बन्डलहरू बाँडिए भन्ने कुरा जो समाचारमा आएका थिए, त्यति बेला पक्राउ परेका अभियुक्तहरूबाट आएका बयान थिए। ती बयान अडियो रेकर्डमा समेत थिए, तर प्रहरीहरूले ती सबै डिलिट गर्ने काम गरे। असन्तुष्टि यसरी नै चुलिँदै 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 गएको हो। एकैपटक विस्फोट भएको असन्तुष्टि होइन यो, धेरै लामो समयदेखिको यो असन्तुष्टि हो। सबभन्दा पहिले त दलीय पद्धति सुरु भइसकेपछि उद्योगहरू कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री गर्ने काम भए, जसलाई बिक्री गरेर नेताहरूले आफ्नो भण्डार भर्ने काम गरे, चाहे विदेशी ब्याङ्कमा जम्मा गरेका हुन् यिनीहरूले, आफ्ना कोठामा देखियो त देखिएपछि भन्न सकिने कुरा भयो। प्रचण्ड 10 वर्ष जनयुद्ध हाँकेर आएको सर्वहारा वर्गको अधिकारको निम्ति लडेको व्यक्तित्व, अझ प्रचण्ड पथ निर्माण गरेको व्यक्तित्व, त्यो व्यक्तिले आफ्नो घरको कोठामा नोटका बन्डलहरू जलेको अवस्थामा जनतालाई देखाउनु भनेको योभन्दा गम्भीर अपराध अरू केही हुन्छ दर्शकवृन्द? प्रचण्डबाट यस्तो खालको अपराध होला भनेर कसैले कल्पना गरेको थियो? अब अहिले यत्रो घटना भयो, देश जलेको छ, देश जलेको अवस्थामा प्रचण्ड खुला हुनुभयो, आफ्नो पार्टी कार्यालय अवलोकनमा जानुभयो, उहाँले पार्टी कार्यालय भव्य बनाएर छोड्छु भनिदिनु भयो। देश बर्बाद भइसकेको देख्नु भएको छैन उहाँले। देशलाई जुरुक्क उठाउँछु, केही गरेर जनताको विश्वास जित्छु भन्ने त प्रतिबद्धता छँदै छैन। अहङ्कारले ग्रस्त हुनुहुन्छ उहाँ पनि। उहाँमा विकसित भएको त्यो अहङ्कार अझै पनि हटेको छैन। नेकपा एमालेको पुच्छर समातेर, नेपाली काङ्ग्रेसको पुच्छर समातेर त्यो अहङ्कारलाई चुल्याउनु भयो उहाँले पनि। प्रचण्डप्रति अविश्वास नगरेका त्यस पार्टी निकटका कार्यकर्ताहरूलाई पनि अब प्रचण्डप्रति विश्वास छैन, विश्वास भत्किसकेको छ। त्यही पार्टीभित्रबाट खुलेर प्रचण्डको अध्यक्ष पदबाट राजीनामा गर्नुहोस् भनेर आवाज उठिसकेको छ। केपी शर्मा ओलीको त झन् कुरै छोडौँ, उहाँलाई त धेरै पहिलेदेखि धेरैजसो नेतृत्व पङ्क्तिले खबरदारी गर्दै आएका हुन्। कमरेड, तपाईँको कार्यशैली ठिक छैन, तपाईँले कार्यशैली सच्याउनुहोस् भनेर धेरै पटक भनेका हुन्। मैले उदाहरणको रूपमा लिन सक्छु दर्शकवृन्द, त्यस पार्टीका उपाध्यक्ष युवराज गेवालीले नेपाली काङ्ग्रेससँग समीकरण गर्दै गर्दा हाम्रो राजनीतिक प्रतिस्पर्धी शक्ति हो नेपाली काङ्ग्रेस भनेको, नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा होइन, राजनीतिक प्रतिस्पर्धा हो। जो राजनीतिक शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने हो त्योसँग सत्ता सहयात्रा गर्ने हो भने हामी डुब्छौँ, हाम्रो राजनीतिक गन्तव्य समाप्त हुन्छ। यो युवराज गेवालीले सत्ता समीकरण बन्नुभन्दा पहिले खबरदारी गर्नुभएकै हो। सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिएरै उहाँले खबरदारी गर्नुभएको थियो, तर केपी ओलीले सुन्नु भएन। यो अहङ्कारबाट विकसित हुँदै आएको पार्टीका अन्तर्विरोधी शक्तिहरूलाई चुनौती दिँदै जाने, निष्कासन गर्दै जाने, नेकपा एमाले निर्माण गरेका ठुलो योगदान पुर्याएका नेताहरूलाई निर्ममता साथ उहाँले बाहिर गराइदिनु भयो। किन बाहिर भयो होला नि त? बाहिर हुनुको कारण केपी ओलीको ज्यादतीपूर्ण क्रियाकलापले नै काम गर्यो त्यहाँ, त्यो त उहाँले बुझ्नु पर्यो नि त। ओहो, झलनाथ खनाल पार्टीबाट आउट, माधव कुमार नेपाल पार्टीबाट आउट, वामदेव गौतम पार्टीबाट आउट, भीम रावल पार्टीबाट आउट, हुँदाहुँदा विद्यादेवी भण्डारी आउन खोज्दा पनि पार्टीबाट आउट। को हुने हो त मसँग? मेरो हनुमानगिरी गर्ने मात्र, मेरो चाकडी गर्ने मात्र, म नाङ्गो भए पनि सजी सजाउ देख्नेहरू मात्र मैले राख्ने अवस्था, म त यो नाङ्गो बादशाहको कथासँग जोडिने पात्र भएँ भन्ने कुरा त उहाँले आफै बुझ्नुपर्ने कुरा थियो नि त। पार्टीभित्रको यो गतिविधि, सरकारभित्र शेरबहादुर देउवालाई रिजाएपछि शेरबहादुर देउवाको कोठामा लगेर नोटका बन्डल फालिदिएपछि शेरबहादुर देउवा मक्ख। शेरबहादुर देउवाको राजनीति त पुँजीको राजनीति हो नि त, पुँजीवादी राजनीति भनेकै त्यही हो। देखियो नि त शेरबहादुर देउवा र आरजु राणाको चरित्र। दुईटा कोठामा विदेशी नोटका भण्डार, एउटा कोठामा नेपाली नोटका भण्डार। यस्तो दृश्य संसारका कुनै पनि तानाशाहको निवासमा देखियो र दर्शकवृन्द? सुनिएन त। तर शेरबहादुर देउवाको घरमा देखिएको यो, प्रचण्डको घरमा देखिएको यो दृश्य नोटका बिटाहरू जलेको दृश्य संसारमा समाचारको विषय बन्यो। कति बदनाम भयो नेपाल। यसबाट हामीले देखिरहेका छौँ सर्वाधिक भ्रष्ट मुलुकमा हामी हाम्रो कम्पनीलाई दर्ता गर्न चाहँदैनौँ, किनभने त्यो नेपालमा पारदर्शिता छैन, सुशासन छैन, त्यसकारण हाम्रो कम्पनी हामी दर्ता गर्दैनौँ। सामाजिक सञ्जाल सञ्चालक विदेशी कम्पनीहरूले दिएको जवाफ थियो यो। त यो जवाफ कमसेकम मध्यनजर गरेर पनि हामी सुध्रिनुपर्छ भन्ने सोचाइ हुनुपर्थ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक सरकारी निकायहरूबाटै भ्रष्टाचार हुने मुलुक भनेर तोकिसकेको अवस्था थियो। त्यो सँगै सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय निकायले पनि नेपाललाई ग्रे लिस्टमा राखिसकेको पटक पटक, त्यो ग्रे लिस्टबाट माथि कसरी उठ्ने? यही केपी ओलीको शासन शैलीको तौर तरिकाले ग्रे लिस्टबाट र ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको सूचीबाट बाहिरिन सक्ने अवस्था हुन्थ्यो? दर्शकवृन्द, यो असम्भव विषय हो। तर केपी ओलीले चाहेको भए असम्भव थिएन। केपी ओलीले संसदभित्रैबाट सुशासनको प्रत्याभूति दिन सक्नुहुन्थ्यो। यदि नेपाली काङ्ग्रेसले सुशासनमा पनि असहमति जनाउँथ्यो भने निस्किन सक्नुहुन्थ्यो। मैले त बारम्बार उहाँलाई सुझाव दिएको थिएँ, अहिलेकै संसदको संरचनाभित्रबाट कम्युनिस्टहरूको बाहुल्य भएको सरकार दिन सक्नुहुन्छ तपाईँले। नेकपा एमालेको नेतृत्वमा संविधानको धारा 76 को उपधारा 3 अनुसारको सरकार दिन सकिने अवस्था छ अहिलेको संसदभित्र। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र अरू सानातिना वामपन्थी पार्टीहरू लगायत अरू नेकपा एमाले र माओवादी केन्द्रसँग जोडिएर जान सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, समग्रमा नेपाली काङ्ग्रेस बाहेक अरू सबै पार्टीहरू जोडिएर जान सक्थे। यदि कम्युनिस्ट घटकका राजनीतिक दलहरू सङ्गठित रूपमा सत्ता समीकरण गरेर यिनीहरूले नयाँ सरकारको नेतृत्व नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको भूमिकामा राखेर अगाडि बढ्न सकेको भए सत्तामा कम्युनिस्ट शक्ति, प्रमुख प्रतिपक्षी दलमा नेपाली काङ्ग्रेस, कस्तो सुहाउँदो संसदीय पद्धति हुन्थ्यो देशमा। यो विषयमा मैले दर्जनौं पटक चर्चा गरेको छु दर्शकवृन्द, मैले घाँटी सुक्ने गरी चिच्याएको छु, तर सुन्दैनन् केपी ओली। नेपालका कम्युनिस्ट पार्टीहरू कोही पनि एकीकरणको निम्ति आवश्यकता छैन, कसैसँग एकीकरण हुँदैन हाम्रो। मैले भने नि त, पार्टीभित्र निरङ्कुशतावाद, सरकारमा नेपाली काङ्ग्रेसको बैशाखी टेकेर निरङ्कुशतावाद। निरङ्कुशतावाद हुँदा हुँदा यति हाबी हुँदै गयो कि नेपाली सेनाको प्रधान सेनापतिलाई समेत धम्काउने अवस्थामा केपी ओली पुग्नुभयो। नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई तँलाई निकालिदिउँ, भीम रावललाई निकाले जस्तो ठान्नुभयो उहाँले। प्रधान सेनापतिलाई त्यही किसिमको खबरदारी, विद्यादेवी भण्डारी ठान्नुभयो उहाँले नेपाली सेनाको प्रधान सेनापतिलाई। अन्ततः जे होस्, सडकमा जे दुर्घटना हुने सम्भावना बलियो बनेर गइरहेको थियो दर्शकवृन्द, नेपाली सेना र नेपाल प्रहरी जनतामाथि दमन गर्न तयार नहुने भनेर 23 गतेको राति जानकारी गराएपछि केपी ओलीले अझै आफ्नो पार्टी पङ्क्तिको युवा सङ्गठनलाई बोलाएर भोलि बिहानै उपत्यकाको सारा सडक तपाईँहरूले कब्जा गर्नु पर्यो भनेर उर्दी गरेको सम्म पनि जानकारी आयो। यस्तो सम्मको तानाशाही बाटोतिर केपी शर्मा ओली जान खोज्नु भएको थियो। अर्थात् 24 गतेको दिन ठुलो नरसंहार हुनबाट देश रोकिएको छ। त प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाका प्रधान सेनापतिको चेतावनी पछि मात्र राजीनामा दिन तयार भएपछि उहाँले राजीनामा दिनुभयो। उहाँले राजीनामा दिएपछि मन्त्रीहरूको, सबै नेताहरूको, प्रधानमन्त्रीको सुरक्षातर्फ नेपाली सेनाको ध्यानाकर्षण भयो। कुनै अप्रिय घटना हुन पाएन, कोही नेताको ज्यान गएन। शेरबहादुर देउवा दम्पतिलाई पनि नेपाली सेनाले जानकारी गराएकै हो, तर अटेरी गर्नको परिणाम हो, उहाँहरूले कुटाइ खानुभयो। अरू कुनै नेताले त्यस्तो साङ्घातिक आक्रमणको सामना गर्नु परेन जति शेरबहादुर दम्पतिले गर्नु पर्यो। त्यसकारण दर्शकवृन्द, देश ठुलो दुर्घटनाबाट बचेको छ। अन्यथा केपी ओली अझै निरङ्कुश शासक बन्ने प्रयासमा हुनुहुन्थ्यो। नेपाली सेना र नेपाल प्रहरीका महानिरीक्षक समेतको बुद्धिमत्तापूर्ण क्रियाकलाप, बुद्धिमत्तापूर्ण जवाफले गर्दा त्यो दुर्घटना हुनबाट देश बचेको छ। अहिले बचेको देशमा अन्तरिम सरकार निर्माण भइसकेको छ। तर सडकको आवाज के हो? अन्तरिम सरकार कता कता अल्मलिएको जस्तो, सडकको आवाज नबुझेको जस्तो, जेनजीका मागहरू बिर्सिएको जस्तो, फेरि जेनजीको आन्दोलन तरङ्गित हुने हो कि भन्ने जस्तो डरलाग्दो परिस्थिति सङ्केत भइरहेको छ। जेनजीका भाइबहिनीहरू सामाजिक सञ्जालहरूमा आफ्नो असन्तुष्टि पोखिरहेका छन्। के यही खालको, यही अहिले जो देखिएको छ, यही परिवर्तनको निम्ति 74 जनाको बलिदानी हो? अहिले त 74 जना पुगिसके। जेनजीका भाइ बहिनीहरूबाट गम्भीर रूपमा यो प्रश्न उठिरहेको छ, सार्वजनिक भइरहेका छन् प्रश्नहरू। अन्तरिम सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री सुशीला कार्कीजी लगायत अहिले 4 सदस्यीय मन्त्री परिषद छ, तपाईँहरू गम्भीर बन्नुहोस् र सत्ता निकट रहेका व्यक्तिहरू पनि सबै गम्भीर बन्न जरुरी छ। देश गलत बाटोतर्फ जान नपाओस्, शान्ति प्रक्रियालाई ट्र्याकमा लिनको लागि सबभन्दा पहिले सडकबाट उठेको आवाज के हो, के माग गरेका थिए जेनजीहरूले, त्यो मागलाई सम्बोधन गर्ने र एकै दिन दनादन गोली हानेर 19 जनाको नरसंहार गर्ने निर्देशन दिने शासकहरूको पहिचान गर्न कठिन छैन। 23 गतेकै मन्त्री परिषदको बैठक पश्चात त्यो हुङ्कार प्रधानमन्त्री केपी शर्मा ओलीबाट सार्वजनिक भएकै थियो। के कारणले गोली चलाइएको हो, के कारणले 19 जना ढले भन्ने कुराको स्पष्टि दिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जे जानकारी गराउनु भएको छ त्यो जानकारी नै हो 19 जनाको हत्या हामीले गरेका हौँ भन्ने स्वीकारोक्तिपूर्ण बयान हो त्यो। त्यसकारण अन्तरिम सरकारले न्याय दिने र पुनः आन्दोलन गर्न नपर्ने परिस्थितिको विकास गर्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।